शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
सनातन धर्मको आजको आनन्दको वृन्दावन बिहारी लालको राधा सर्वेश्वर भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
जय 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 जय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्री शिव महापुराणको श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा।
जय हो।
सर्वे श्रोता सावधान भवन्तु। अब यो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र। नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक श्रोता शौनक आदि गरिएका ऋषि प्रणाली प्रति भन्नुहुन्छ। ब्रह्माजीले गर नारदलाई गर सोही चरित्र बताउनु भयो। ऋषिश्वर तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ राजन? भगवान प्रभु परमात्माका चरित्र परम्परा उत्तम वर्णन गर्दै गर्दै जाँदामा राजन माता पार्वतीको र जया र विजय नाम गरिएको सखाबाट रुद्रका मात्रै गण तयार भए राजन, हाम्रा गण छैनन् भनेर माता पार्वतीले एउटा गण तयार गर्नुभयो। तिनैको नाम हो राजा गणेश। गणपति गणेशलाई तयार गरिकन माता स्नान गर्न भनेर जानु भगवान भोले बाबा आउनु भएछ। भित्र जान खोज्दा गणेशजीले गएर जान दिनु भएन। भगवानको माथि छडी प्रहार गर्नुभयो। शिवका गणहरू युद्ध गर्न भनिकन गए, तर कसैको केही सिप लागेन राजन। भगवान भोले बाबा स्वयं गएर युद्ध गर्नुभयो। ओमकारको शक्तिबाट प्रयोग गरेर गणेशको शिरलाई गएर छेदन गर्नुभयो राजन। यसरी सम्पूर्ण शिवका गणहरू गएर अब गएर उतापट्टि गएर गणपति भगवानको शिर छेदन गर्नुभयो राजा। अनि गएर निश्चल भए। त्यसै अवसरमा गएर राजन भगवती शिवलाई सबै घटना निवेदन गरेर अनि गएर स्त्री जातिको अनुकूल हुने मानलाई नछोड्नुहोला राजन। भगवती समक्ष सबै कुरा गर्नुभयो। झगडा गराउन रुचाउने नारद नाम गरेका गुरुले माता पार्वतीलाई सबै कुरो बताएर गतिशील राजन। ब्रह्मा वद महाप्राज्ञ तद्वृत्तान्त खिले श्रोत हो किम कर्षे महादेव श्रोत मेच्छामि तत्त्वत। नारदबाट सबै वृत्तान्त सुनेपछि पार्वती अत्यन्तै राजन अब भगवती पार्वतीको लीला गणेशको शिरछेदन भयो। अब गणेशको शिरछेदन गरेपछि देवताका गणले भगवान शिवका गणले अनेक मादल दमाहा वाद्य बजाएर धुमधाम प्रकारले गरिकन महोत्सव गर्न लागि। यतापट्टि गएर राजन गणेशको शिरछेदन भएर माता अत्यन्तै क्रोध हुनुभयो। अब म के गरौँ, अब म कहाँ जाउँ, यो दुःख आइलाग्यो राजन, यो दुःखको नाश कसरी हुन सक्ला, यो मैले के भोग्न पर्यो, आज शिवका गणले गएर मेरो गणेशको नाश गरे, आज नै गएर म तिनीहरू सबैलाई गएर मारिदिनेछु। दुःखमा पर्नु भएकी पार्वती अत्यन्तै रिसाउनु भयो। जाजोल्ले मान बनेर भगवती पार्वतीलाई गएर प्रणाम गर्दै भन्न लागे, हे माता, हे पार्वती, अब हामीले के गर्नुपर्छ, हजुरले गएर आज्ञा दिनु। माता पार्वती रिसाउँदै रिसाउँदै सबै शक्तिहरूलाई गएर भन्नुभयो, हे देवी हो, अब तिमीहरूले गएर मेरो निर्देशन अनुसार सारा देवताको सेनाका बीचमा गएर धुमधामसँगले गएर तिमीहरूले गएर प्रलय मचाउनु। यसमा गएर कुनै चिन्ता मान्नु पर्दैन। देवता, ऋषि, यक्ष, राक्षस जो जो आउँछन् राजन, ती सबैलाई गएर मारेर आफ्नो गाँस बनाउनु। भगवतीको आज्ञा पाउन साथ सबै देवीहरू ओर्लेर गए राजा। जहाँ विष्णु ब्रह्माजी भगवान शङ्कर देवताको सम्हार गर्दै थिए राजन, त्यहाँ सबैजना शक्तिमय ती माता भगवती पार्वतीको त्यो शक्तिलाई देखेर अत्यन्तै डराउँदै डराउँदै राजन भगवती पार्वती प्रसन्न हुनुभए मात्रै यो शान्ति हुन सक्छ, नभए कसैको केही लाग्दैन भनेर अत्यन्तै क्रोधित हुनुभएकी माता पार्वतीलाई सारा प्रकारले गएर कोही पनि गएर भगवती माताको सामान्यमा गएर उभिने आँट कसैलाई पनि आएन। भगवतीको आफूतिर नजर पर्छ कि भनेर डराएका, सारा प्रकारले गरेकन चिन्तामा परेका देवगणलाई गएर सम्मति अनुसार दुवै थरीले अनेक प्रकारले गरेकन भगवतीलाई गएर स्तुति गर्दै भन्न लागे, हे माता, हजुरलाई गएर हामी नमस्कार गर्छौँ राजन। हे भगवती माता, सबै देवता गएर भगवतीको स्तुति गरेर बारम्बार बिन्ती गर्दै पूजा गर्दै भन्न लागे, हरि ब्रह्मा भोले शिव भोले भोले 33 कोटी
ब्रह्मा भोले शिव भोले भोले 33 कोटी।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
ब्रह्मा भोले शिव भोले भोले 33 कोटी।
ब्रह्मा भोले शिव भोले भोले 33 कोटी।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
मणिदीप वासिनी दुर्गा भवानी,
मणिदीप वासिनी दुर्गा भवानी।
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
हरि दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
हे मणिदीप वासिनी दुर्गा भवानी,
मणिदीप वासिनी दुर्गा भवानी।
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
ब्रह्मा भोले शिव भोले भोले 33 कोटी।
ब्रह्मा भोले शिव भोले भोले 33 कोटी।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
आए एकैचोटि भक्त आए एकैचोटि।
आए एकैचोटि भक्त आए एकैचोटि।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
हो पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
ब्रह्मा भोले शिव भोले भोले 33 कोटी। ब्रह्मा भोले शिव भोले भोले 33 कोटी। पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
हरि हरि पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
आज पूजा गर्न
दर्शन गर्न आए एकैचोटि।
हरि हरि
पूजा गर्न दर्शन गर्न आए
पुरुषोत्तम भगवानको।
जय हो।
यसै कारणबाट सारा देवता ऋषिहरूले गर मातालाई गर भन्न लागे राजन, जगदम्ब नमस्तुभ्यं शिवायै ते नमस्तुते, चण्डिकायै नमस्तुभ्यं कल्याण्यै ते नमस्तुते। हे जगदम्बा हजुरलाई गर नमस्कार गर्दछौँ, हे चण्डिका भगवती हजुरलाई नमस्कार गर्दछौँ, हे आमा हजुर आदि शक्ति हुनुहुन्छ, सधैँभरि सृष्टि गर्नुहुन्छ, सबैको पालन गर्नुहुन्छ, सबैको सम्हार गर्नुहुन्छ, हजुर प्रसन्न हुनु, रिसलाई गर शान्ति तुल्याउनु, शान्ति कायम गर्नु प्रभु। हजुरको कोपबाट स्वर्ग मर्त्य पाताल सबैजना डराएका छन्। हे माता, हे जगदम्बा, हे भगवती, सबैजना मिलेर राजन परम्बा भगवतीको स्तुति गरे। अत्यन्तै क्रोधित हुनुभएको राजा भगवतीको चरण कमलमा गएर कोटि कोटि दण्डवत गरी भगवतीको स्तुति गर्न लागि क्षम्यताम क्षम्यताम देवी संहारो जायते धुना तव स्वामी स्थित चात्र पश्य पश्य तमाम्बिके। हे भगवती माता क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। हजुर अहिले गएर प्रलयकालको अग्नि जस्तो बन्नुभयो। हे देवी हजुरका स्वामी अगाडि हुनुहुन्छ, उहाँलाई गएर हेर्नुहोला प्रभु। ब्रह्मा आदि गरेका देवता यहाँ उभिएका छन्, सबैलाई गएर हेर्नुहोला। हे परमेश्वरी हाम्रो अपराधलाई क्षमा गर्नुहोला प्रभु। हजुरका क्रोधबाट व्याकुल भएका छौँ, यो रिसलाई यो क्रोधलाई शान्ति गर्नुपर्दछ। हात जोडिकन सबैजना देवता सम्बोधन गर्दै भगवती भन्नुहुन्छ, हे देवता हो, मत्पुत्रो यदि जीवेत तदसम्म हरणम नहि यथा हि भवता मध्य पूज्योहं च भविष्यति। हे देवता हो, यदि मेरो गण गणेश जीवित हुन्छन् भने र सबैका बीचमा गएर पूज्यमान हुन्छन् भने यो सृष्टिको संहार हुने छैन। नत्र भने मेरो प्यारो पुत्र सबैका अध्यक्ष बनाउँछ भने लोकमा शान्ति कायम गर्छु, नत्र भने तिमीहरूले गएर कहिले पनि गर राजन जगतमा गएर शान्ति कहिले पनि गर पाउने छैनौ। यसरी भन्नुभयो। ब्रह्माजीले गर भगवतीले त्यस्तो आज्ञा दिएपछि देवताहरू सबैजना मिलेर गर राजा भगवानसँग गएर भन्नुभयो, ल भइगयो, भगवतीले भने बमोजिम सबै काम गर्नुपर्छ भनेर तिमीहरू उत्तर दिशातिर लाग। सर्वप्रथम त्यहाँ जाँदा जुन प्राणी पहिलो भेट्छौ त्यसैको शिर लगेर राजन पार्वतीको पुत्रको शिरमा धडमा लगेर जोडिदिनु भन्नुभयो। शिवको आज्ञा पालन गर्नेवाला देवताहरू सर्वप्रथम राजा त्यहाँबाट गए। विधिवत प्रकारबाट उत्तर दिशातिर गएर एउटा हात्ती भेटे राजन, एउटा मात्रै दाँत भएको एउटा हात्तीलाई गएर भेटे। ब्रह्मा शिवजी भगवान प्रणाम गरेपछि निवेदन गरे कार्य सम्पन्न गरौँ भनेर राजा। अनि गएर त्यसपछि त्यो शिरसहितको धडलाई जीवित तुल्याउनको लागि राजा हजुरबाट सबै काम सम्पन्न हुन्छ भनेर खुसी हुनुभयो। भगवान शिवको आज्ञा अनुसार त्यही हात्तीको शिरलाई उनीहरूले लिएर गएर अनि लगेर गणेशको धडमा लगेर जोडिदिए राजन। मन्त्रहरू पढेर जलले अभिमन्त्रित गरे। गणेशको बाल शरीर भगवान शिवको इच्छा अनुसार जीवित भयो। सुतेर निन्द्राबाट जागे झैँ जाग्नुभयो। मुखमण्डल अत्यन्त राम्रो भयो। देवता गएर प्रसन्न भए। पार्वती माताले गएर गणेशजीको दर्शन गर्नुभयो। राजन आफ्नो पुत्र गणेशजीलाई देख्दा अत्यन्तै प्रसन्न हुनुभयो। अनि गएर माता पार्वतीले पुनर्जीवन प्राप्त गरेको दृष्टिपात भयो। बाल गणेशमा गएर जगदम्बा भगवतीले गएर महोत्सव गर्नुभयो। गणपति गजानन गणेशलाई गणाध्यक्ष भनेको पहिलो ब्रह्माण्डमा गएर पहिलो पूजा गणेशजीलाई गएर दिनुभयो राजन। बाल गणेशलाई गएर खुसी भएर जगदम्बाले गएर आलिङ्गन गर्नुभयो। आफ्ना प्यारा पुत्र गणेशलाई प्रीतिपूर्वकले नाना थरीका वस्त्र प्रदान गर्नुभयो। सबै किसिमका दुःख नाश गर्ने कल्याणकारी काम गर्नुभयो।
देवताका बीचमा गएर पहिलो पूजा गणेशजीलाई गर, ब्रह्माण्डमा गएर पहिलो पूजा पनि पाउनुपर्छ भन्नुभयो। अनि त्यो दिनबाट राजा गणेशजीले गएर ब्रह्माण्डमा गएर पहिलो पूजा प्राप्ति गर्नुभयो। राजन गणेशजीको मन्दिरमा गएर पहिलो पूजा भयो। नाना थरीका चन्दन, सुपारी, दक्षिणा जसले गएर विधि विधानका साथमा गणेशजीको पूजा गर्दछ तिनीहरूका विघ्न दुःख जति सारा जम्मै हटेर जानेछन्। अनेक प्रकारले गरिकन माताले यो कुरा बताउनु भयो र गणेशजीलाई गएर त्यो प्रकारले गरिकन राजन सन्तुष्ट बनाउनु भयो। त्यही भएर राजा ब्रह्माण्डमा गएर पहिलो पूजा कसको भयो त भन्दा राजन गणेशजीकै भयो। हरि फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा दर्शन गरौँला।
फुलधुप चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
ए फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
फुलधुप चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
जय शम्भो गणपति भगवानको।
जय हो।
ब्रह्माण्डमा पहिलो पूजा गणेशजीको हुन्छ।
ब्रह्माण्डमा पहिलो पूजा गणेशजीको हुन्छ।
पहिलो पूजा गरेपछि पापले कहाँ छुन्छ।
पहिलो पूजा गरेपछि पापले कहाँ छुन्छ।
फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
फुलधुप चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
माता तिम्री पार्वती पिता महादेव,
माता तिम्री पार्वती पिता महादेव,
भक्तजनको रक्षा गर गुरु गणदेव।
भक्तजनको रक्षा गर गुरु गणदेव।
फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
फुलधुप चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला। श्री राधे।
भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा
भाद्र महिना शुक्ल पक्ष चौथे मङ्गलबारमा
गणेशजीको जन्म भयो कैलाश दरबारैमा।
गणेशजीको जन्म भयो कैलाश दरबारैमा।
ए फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
फुलधुप चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला। श्री राधे।
मनमा शान्ति हुन्छ।
मन बुद्धि चलाउनेले दिन रातै रुन्छ।
मन बुद्धि चलाउनेले दिन रातै रुन्छ।
फुलधूप चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला,
फुलधूप चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
पूजा गरौँला। हो फुलधूप चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला, फुलधूप चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला। हरि हरि गणेश तिम्रो मन्दिरमा,
पूजा गरौँला।
हरि गणेश तिम्रो
मन्दिरमा पूजा गरौँला।
जय बोलो गणपति भगवानको।
जय।
यसरी ब्रह्माण्डमा गएर पहिलो पूजा गणेशजीको प्राप्ति भयो राजन। त्यो प्रकारले गरिकन गणेशजीलाई गएर ब्रह्माण्डमा लगेर पहिलो पूजा दिनुभयो। माता पार्वती पनि गएर प्रसन्न हुनुभयो। भगवान सम्भव भन्नुहुन्छ राजन, हे पार्वती पुत्र, तिमी माथि ज्यादै प्रसन्न सन्तुष्ट भएको छौ राजन। म सन्तुष्ट हुँदा जगत सन्तुष्ट हुन्छ, कुनै पनि गर व्यक्ति विरोध अप्रसन्न हुँदैन। तिमी बालक भए पनि पराक्रमी छौ, साह्रै राम्रा छौ, साह्रै तेजस्वी छौ। तिमीले गर तिमीदेखि म ज्यादै प्रसन्न छु राजन। अब गर विघ्न हरण गर्ने काम तिम्रो नाम सधैँ उत्तम र अचुक रहनेछ। सम्पूर्ण गणहरूमा गर तिमी मेरो अध्यक्ष बन्ने छौ। यसरी राजा भगवान प्रभु परमात्माले गर बताउनु भयो। भाद्र महिनाको जसमा गएर राजन शुक्ल पक्षको चतुर्थीका दिन मङ्गलमय चन्द्रमाको उदयकालमा पैदा भएका हौ। हिमालय नन्दनी पार्वतीको मनबाट तिम्रो रूप प्रकट भयो। यो प्रकारले गरिकन उत्तम व्रत गर्ने दिन हो राजा। यसै कारणबाट राजा अब गएर भगवान प्रभु परमात्माको चरित्रलाई यो प्रकारले गरिकन वर्णन गर्दै गर्दै जानुभयो राजन। अनि गएर चतुर्थीदेखि मानिसहरूले तिम्रो उत्तम व्रतको शुभारम्भ गर्नु, आज्ञा अनुसार मङ्गलदायक कर्म गर्नु, संसारमा अनुपम सुख र समृद्धि त्यसले गरेर प्राप्ति गर्दछ। यसरी गरेर गणेशको पूजा गर्नु। भक्त नार नारीहरूले गर गणेशजीको पूजाका लागि धातु, मुगा, स्फटिक, माटाकै भए पनि गर राजन गणेशको मूर्ति तयार बनाएर मूर्तिमा गएर प्राण प्रतिष्ठा गरेर नाना थरी द्रव्य चन्दन अर्पण गर्नु। अनि गएर पूजाको क्रममा राजा तीन ग्रन्थी गाँठा भएका एक बित्ता लामो जरा नभएको दुबो आवश्यक हुन्छ। यस्तै खाले दुर्वाङ्कुर 101 अथवा 21 सङ्ख्या पुर्याएर भगवान गणेशको मूर्तिमा लगेर दुबो अर्पण गर्ने काम गर्नु राजन। भगवान गणपतिलाई गएर यस्ता प्रकारबाट राजा अर्पण गरेर बालचन्द्रको गणेशजीको पूजा गर्ने काम गर्नु, सबैलाई गएर सुमधुर भोजन गराउनु, गणेशजीको ध्यान गर्नु। यो व्रत व्रत दिन बिताउँदा परिपूर्तिका निमित्तमा गएर उद्यापन पनि गएर गर्नुपर्छ राजा। सारा प्रकारले गरिकन गणपति भगवानकामा गएर अर्पण गर्ने काम गर्नुपर्छ। गणपतिलाई गएर दुबो लाजा फुल प्रसादद्वारा गणपति भगवानको गएर वन्दना गर्ने काम गर्नु। यसरी श्रद्धापूर्वक गणपति भगवान गणेशजीको पूजा गर्दा नगडा बाजा बजे, अप्सराहरूले गएर मङ्गलमय तुल्याए, आकाशबाट पुष्पवृष्टि भयो, उत्सव भयो, मङ्गल कर्म चारैतिर भयो। यसरी यात्रामा गएर गणेशजीको कथा एकाग्र चित्तद्वारा ब्रह्माण्डमा गएर पहिलो पूजा गणेशजीको त्यसरी भयो राजन। अब गणेशजीले ब्रह्माण्डमा गएर पूजा मात्रै होइन, विवाह पनि पहिलो भयो। जसमा गएर पार्वतीले गएर भन्नुभयो, प्रभु अब गएर मेरा छोराका विवाह पनि गर्नु पर्दछ पहिला। भगवान भोले बाबाले गएर विचार गर्नुभयो, अब कुमारको विवाह गर्नुपर्ने हो पहिला त, नमानौ भने हुँदैन भनेर जसले पहिले यो ब्रह्माण्ड पृथ्वी घुमेर आउँछ त्यसैको विवाह पहिले हुन्छ भनिदिनु भयो।
अनि गएर कुमारले गएर ब्रह्माण्ड पृथ्वी घुम्नको लागि जानुभयो। गणेशले गएर तिनी शिव र पार्वतीलाई परिक्रमा गरेर अनि गएर गणेशको विवाह पहिले गर्नुभयो रिद्धि र सिद्धि नाम गरेको दुईटी पत्नीसँग। यतापट्टि कुमार आज पहिलो पूजा पनि गणेशलाई दिने, विवाह पनि पहिलो उसैको गर्ने, अब म यहाँ बस्दिनँ भनेर रिसाएर जानुभयो। हे माता पिता, म हजुरहरूको छोरो होइन, मलाई केही नभन्नु, म यहाँ बस्दिनँ भनेर क्रौञ्च नाम गरेको पर्वतमा गएर भगवानको भजन गर्दै परमात्माको भजन गर्दै यतापट्टि जानुभयो कुमारजी। माता पार्वती र भोले बाबा 15 दिनमा गएर भेट्नको लागि जानुहुन्छ। यो संसारमा गएर अरू गएर मेरो भन्ने वस्तु केही पनि रहेनछ राजन, हे मेरो माता पिता भनेर भगवानको भजन गर्दै जानुभयो। हरि मेरो भन्ने वस्तु एउटा श्याम सुन्दर,
मेरो भन्ने वस्तु एउटा श्याम सुन्दर,
श्याम बिना तिनै लोकमा को छ मेरो र।
श्याम बिना तिनै लोकमा को छ मेरो र।
मेरो भन्ने वस्तु एउटा श्याम सुन्दर,
मेरो भन्ने वस्तु एउटा श्याम सुन्दर,
श्याम बिना तिनै लोकमा को छ मेरो र।
श्याम बिना तिनै लोकमा को छ मेरो र। श्री राधे।
भक्ति मार्ग जस्तो अर्को ठुलो मार्ग छैन,
भक्ति मार्ग जस्तो अर्को ठुलो मार्ग छैन,
हरि भक्ति बिना भव सिन्धु तरिँदैन।
हरि भक्ति बिना भव सिन्धु तरिँदैन।
भक्ति मार्ग जस्तो अर्को ठुलो मार्ग छैन,
भक्ति मार्ग जस्तो अर्को ठुलो मार्ग छैन,
हरि भक्ति बिना भव सिन्धु तरिँदैन।
हरि भक्ति बिना भव सिन्धु तरिँदैन। श्री राधे।
ए सधैँ सोच गर्दा गर्दै बाबु बाजे बिते,
सधैँ सोच गर्दा गर्दै बाबु बाजे बिते,
आखिरीमा जानु पर्दा सबै गए रित्तै।
आखिरीमा जानु पर्दा सबै गए रित्तै।
सधैँ सोच गर्दा गर्दै बाबु बाजे बितै,
सधैँ सोच गर्दा गर्दै बाबु बाजे बिते,
आखिरीमा जानु पर्दा सबै गए रित्तै।
आखिरीमा जानु पर्दा सबै गए रित्तै। श्री राधे।
जगत गुरु श्री कृष्णको साँचो मन्त्र जपौँ,
जगत गुरु श्री कृष्णको साँचो मन्त्र जपौँ,
साधक भई हृदयका कसमल पखालौँ, हृदयका कसमल पखालौँ। जगत गुरु श्री कृष्णको साँचो मन्त्र जपौँ,
जगत गुरु श्री कृष्णको साँचो मन्त्र जपौँ,
साधक भई हृदयका कसमल पखालौँ।
गर्दै हृदयका कसमल पखालौँ।
अब अल्मलिनु हुन्न भक्त बन्नु पर्छ,
बन्नुपर्छ,
परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
अब अल्मलिनुहुन्न भक्त बन्नु पर्छ,
अब अल्मलिनुहुन्न भक्ति गर्नुपर्छ,
परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
परलोक सुधार्नमा लागिहाल्नु पर्छ,
ओहो परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
परलोक सुधार्नमा लागिहाल्नु पर्छ,
हरि परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
सुधार्नमा लागिहाल्नु पर्छ।
पुराण पुरुषोत्तम भगवानको।
जय हो।
त्यही भएर ब्रह्माण्डमा पहिलो पूजा पनि गणेशजीको भयो, पहिलो विवाह पनि गणेशजीको भयो। कुमार रिसाई संसारमा पृथ्वी घुमेर आऊ भन्दा कुमारजी पृथ्वी घुम्न जानुभयो, गणेशजीले सक्नु भएन राजन। त्यही भएर तिनै मातापिताको परिक्रमा गर्नुभयो। मेरा लागि पृथ्वी पनि हजुरै हुनुहुन्छ, गङ्गा सागर पनि हजुरै हुनुहुन्छ, सारा ब्रह्माण्डका देवता पनि गएर हजुरै हुनुहुन्छ भनेर मातापितालाई परिक्रमा गर्नाले कुमारजीले गर उतापट्टि होइन, गणेशजीले गर पहिलो विवाह पाउनुभयो। त्यही भएर ब्रह्माण्डका पहिलो देवता मातापिता जान बाँचुन्जेल मिठो मिठो दिने गर खान। बाँचुन्जेल हेला गर्यौ, राम्रो गरेन, खाना लाउन दिएन, आखिरी मरेपछि मात्रै हजुर हामीले यहाँ रोएर कराएर पिर मानेर कहिले पनि हुँदैन राजन। त्यही भएर माता पितालाई गर कहिल्यै पनि गर हेला नगरौँ राजन। भवरूपी संसारबाट पार तार्ने को त हुन् त भन्दा राजन माता पिता नै हुन्। तिनी माता पिताको सेवा गर्नुपर्छ। माता पिता भनेको प्रकाश हो। यहाँ के भनेको छ? प्रकाशका सामु कहीँ अन्धकार टिक्छ र सत्यनिष्ठा हुनेलाई छल्न कसले सक्छ र? यो संसारमा माता पिता नै परम धर्म, माता पिता नै परम ज्ञान, माता पिता नै संसारका भगवान। यसै कारणबाट राजा हजुर हामीले यो संसारमा अरू जम्मै जे भए पनि छोडेर जाने हो, माता पिता र भगवानको भक्ति गरौँ, त्यही मात्रै साथमा जाने हो, अरू केही पनि जाँदैन भन्ने कुरा पुराणले बताएको छ। यहाँ भनिएको छ हेर्नुहोस्, हरि जति धन कमाए नि खेरै जाने हो,
जति धन कमाए नि खेरै जाने हो,
भगवानको भजन गरे सँगै लाने हो।
भगवानको भजन गरे सँगै लाने हो।
जति धन कमाए नि खेरै जाने हो,
जति धन कमाए नि खेरै जाने हो,
भगवानको भजन गरे सँगै लाने हो।
भगवानको भजन गरे सँगै लाने हो।
संसार छोडी गएपछि फर्की आइँदैन,
संसार छोडी गएपछि फर्की आइँदैन,
हातमा लाका सुनका बाला लान पाइँदैन।
हातमा लाका सुनका बाला लान पाइँदैन।
संसार छोडी गएपछि फर्की आइँदैन,
संसार छोडी गएपछि फर्की आइँदैन,
हातमा लाका सुनका बाला लान पाइँदैन।
हातमा लाका सुनका बाला लान पाइँदैन।
जान्छु जान्छु भन्दा पनि जान पाइने होइन।
जान्छु जान्छु भन्दा पनि जान पाइने होइन।
बाँचुन्जेल मानिसलाई एकछिन सुख छैन।
बाँचुन्जेल मानिसलाई एकछिन सुख छैन।
जान्छु जान्छु भन्दा पनि जान पाइने होइन।
जान्छु जान्छु भन्दा पनि जान पाइने होइन।
आज जान्न भोलि जाउँला भन्न पाउनु छैन।
आज जान्न भोलि जान्छु भन्न पाउनु छैन।
काल लिन आएपछि नगई सुख छैन।
काल लिन आएपछि नगई सुख छैन।
ए आज जान्न भोलि जाउँला भन्न पाउनु छैन।
आज जान्न भोलि जाउँला भन्न पाउनु छैन।
काल लिन आएपछि नगई सुख छैन।
काल लिन आएपछि नगई सुख छैन।
ओहो काल लिन आएपछि नगई सुख छैन।
काल लिन आएपछि नगई सुख छैन।
ओहो काल लिन आएपछि नगई सुख छैन। अरे
काल लिन आएपछि नगई सुख छैन।
पुराण पुरुषोत्तम भगवानको। यसरी गणेश र कुमारमा गएर राजन कुमारजी क्रौञ्च पर्वतमा जानु। धेरै टाढा 12 कोस टाढा रहनुभयो राजन। शिव र पार्वती पुत्रको स्नेहले मल्लिकार्जुनमा जानुहुन्छ। प्रत्येक औँसी औँसीमा गएर राजन शिव जानुहुन्छ भने पूर्णिमा पूर्णिमा गएर भगवान त्यहाँ जानुहुन्छ। अनि गएर आफ्नो पुत्र भेट्न जानुभयो। यो हो राजा पुत्रको महत्त्व, भगवान भोले बाबाको चरित्र, शिव र पार्वतीका पुत्र गणेश र कुमारको कथा पनि हजुरहरू समक्ष मैले लगेर बताएर तारकासुरको वध बताउँदै अब गएर तारकासुरका पुत्र त्रिपुरासुर सुनको चाँदीको जसले गएर तामा उतापट्टि गएर फलामको तिनवटा सहर एउटै बाणबाट झरेपछि मात्रै मरौँला भन्ने बाचा थियो। भगवान भोले बाबाले गएर एउटा त्रिशूल बनाइकन गएर राजन त्रिपुरासुरलाई गएर वध गर्नको लागि एउटा अरिहन नाम गरेको शास्त्र जब गएर जैन शास्त्रको विषयलाई गएर तयार गरेर भगवान प्रभु परमात्मा भोले बाबाले गएर शिवजीमाथि अविश्वास उत्पन्न गराएर भगवान भोले बाबाले यसरी त्रिपुरासुरलाई पनि गएर दहन गर्दै युद्धहरू गर्दै गर्दै भगवान भोले बाबा शिव शङ्कर रहनुभयो भन्ने चरित्र यस अध्यायबाट मैले विस्तार गरेर यो ध्वनि यन्त्र मैले प्रदान गरेँ। सबैले भन्नुहोला कैलाशपति भोले बाबाको
जय हो।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।